प्रभु तपाईहरूसँग हवुन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुका चेलाहरूले रोटी ल्याउन बिर्सेका थिए। नाउमा उनीहरूसँग एउटा मात्र रोटी थियो। यीशुले उनीहरूलाई सम्झाउनुभयो, हेर, फ्यारेसीहरूको खमीर र हेरोदको खमीरदेखि होसियार बस। उनीहरूले आपसमा तर्क गर्न लागे, यसो भनेको हामीसँग रोटी नभएकोले होला। यो जानेर उहाँले भन्नुभयो, रोटी छैन भनी किन तर्क गर्छौ? तिमीहरू अहिले पनि जान्दैनौ, बुझ्दैनौ? तिमीहरूले आफ्नो हृदयद्वार बन्द गरेका छौ। आँखा भएर पनि देख्दैनौ, कान भएर पनि सुन्दैनौ, सम्झन्दैनौ। 5000को निम्ति 5वटा रोटी भाँचे अनि कति डोकाभरि टुक्रा टाक्री तिमीहरूले उठाएका थियौ? उनीहरूले उहाँलाई भने, 12। यीशुले फेरि भन्नुभयो, 4000को निम्ति 7वटा भाँचे अनि कति डालोभरि टुक्रा टाक्री तिमीहरूले उठाएका थियौ? उनीहरूले भने, 7। उहाँले उनीहरूलाई भन्नुभयो, अझै पनि बुझ्दैनौ? प्रभुको सुसमाचार। मेरा प्यारा मित्रहरू, यस समय हामीहरू सन्त मार्कद्वारा रचित सुसमाचार सुनिरहेका छौँ अनि आजको सुसमाचारमा फेरि पनि तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। विशेष गरी आज पनि हामीहरू यो कुरालाई केही भागहरूमा बाँडेर बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले चेलाहरूले रोटी ल्याउन बिर्सेपछि उनीहरूले शङ्का गरेको हामीहरू पाउँदछौँ। तर यो कुरा उनीहरूले भुलिहाले कि प्रभु येशू ख्रीष्टले योभन्दा अघि चमत्कारपूर्ण रोटी मानिसहरूलाई खुवाएको, 5000लाई, 4000लाई, त्यति मात्र नभएर उहाँले धेरै अरू चङ्गाईको कार्यहरू पनि गर्नुभएको छ। तरै पनि उनीहरूले प्रभुमा विश्वास गर्न छोडेको, अङ्ग्रेजीमा भन्नुपर्दा lack of understanding and faith, एउटा विश्वासमा कमी अनि परमेश्वर को हुनुहुन्छ उहाँको चिनारीमा पनि कमी भएको हामीहरू पाउँदछौँ। त्यसर्थ चेलाहरूको विश्वासलाई फेरि पूर्ण निर्माण गर्दै प्रभुले शास्त्री र फ्यारेसी अनि हेरोदको उदाहरण दिनुहुन्छ। किनभने शास्त्री र फ्यारेसीहरूले प्रभुलाई कहिले पनि आफ्नो भित्र हृदयले स्वीकारेनन्। उनीहरूको घमण्डले गर्दा, उनीहरूको आफ्नो एरोगेन्सले गर्दा प्रभुलाई स्वीकार गर्ने क्षमता उनीहरूकोमा छैन। त्यसै कारण यहाँ खमिरको विषयमा वर्णन गरिएको छ। जसरी एउटा रोटी बनाउनका निम्ति हामीहरू आँटामा चोरा लगाएर बनाउँछौँ, त्यो राखेको भाग आज भोलि राखे त्यो सरेर जान्छ। त्यसरी नै यो शास्त्री र फ्यारेसी अनि हेरोदको यो सङ्कीर्ण विचारलाई यो खमिर अथवा लिभन्सले यहाँ दर्शाउँदछ। त्यसर्थ भन्नुहुन्छ कि तिमीहरू पनि यो हृदयको कठोरतादेखि, परमेश्वरलाई बुझ्नदेखि आफूलाई टाढो नराख, तर परमेश्वरले गर्नुभएको कार्यहरूमा विश्वास गर भनी उहाँले यहाँ दर्शाउनुहुन्छ। त्यसर्थ आज तपाईँ र मलाई चुनौती के छ भन्दाखेरि विशेष गरी हामी सबैजनाले रिसेप्टिभ हार्ट, हामीले आफ्नो हृदयलाई परमेश्वरलाई सुन्न अनि उहाँलाई स्वीकार गर्नको निम्ति तयारी राख्नु पर्यो। हामीले धेरैचोटि परमेश्वरलाई सुनेका छौँ, तर विश्वास गर्न भने, उहाँलाई बुझ्न भने हामीले सकेका छैनौँ। तर आजको वचनले हामीलाई त्यो आह्वान गर्दछ। दोस्रोमा, जहिले पनि परमेश्वरले गर्नुभएको कुरामा हामीहरूले महिमा पाउनुपर्ने, देख्नुपर्ने। यत्रो चमत्कार कार्य पूर्ण हामीहरूको जीवनमा परमेश्वरले गर्नुभएको छ। धेरै मानिसले चङ्गाई पाएका छन्, प्रार्थनाको सुनवाई भएको छ, तर पनि हामीहरू पटक पटक परमेश्वरको कार्यलाई भुलेर शङ्का गर्छौँ, विश्वासमा कमी भएको हामीहरू पाउँदछौँ। आजको पाठले हाम्रो विश्वासलाई बढाउने अनि प्रभुले गर्नुभएको कार्यमा विश्वास गर्ने आह्वान गर्दछ। अनि अन्तिममा हामीहरू के पाउँदछौँ भन्दा फेरि पनि हामीले हाम्रो हृदयलाई तोड्नु पर्नेछ, कठोरताको हृदयलाई तोड्नु पर्नेछ अनि प्रभुको वचनलाई सुन्नको निम्ति हाम्रो बाहिरी आँखा, कान हाम्रो स्पर्श गर्नुपर्नेछ। साथै हाम्रो भित्र हृदयलाई पनि तयारी पारी फ्यारेसीको र हेरोदको जस्तो हृदय होइन, तर प्रभुले चाहनुहुने जस्तो हृदय प्रभुले आफ्नो चेलाहरूलाई आह्वान गर्नुहुन्छ। अनि चेलाहरू सँगसँगै हामी सबैजना पनि क्रिस्टका चेला चेली हौँ। त्यसर्थ आउनुहोस्, हामीहरू सबैजना पनि आफ्नो हृदय, आफ्नो शरीरलाई तयारी पारौँ कि प्रभु बोल्नुहुँदा, प्रभुले चमत्कारी कार्य गर्नुहुँदा हामीहरू शङ्का र भयमा होइन, तर विश्वास अनि हृदयको तयारीमा उहाँलाई स्वीकार गर्न सकौँ। God bless you.